अहिलेसम्म अपराधीलाई कठघरामा ल्याउन सकेको छैन र सत्तारूढ दलकै विद्यार्थी सङ्गठनका अध्यक्षहरूले हिजो गृहमन्त्री रामबहादुर थापा बादललाई भेटेर स्पष्ट रूपमा भनेका छन्, यदि रासोबी र अनरासोबी क्रान्तिकारी दुवैको एकै मत छ। त्यसैले हाम्रो बिचमा चाहिँ अहिलेको अवस्था रञ्जित तामाङजी आउनु भएको छ अनरासोबी क्रान्तिकारीको तर्फबाट, अध्यक्षको काबा अध्यक्ष, र त्यसै गरी विपक्षी दल नेपाली कङ्ग्रेसबाट जो नेविसङ्घको केन्द्रीय अध्यक्ष नैनसिंह महर यहाँ हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ र आजको दिनमा सर्वप्रथम म महेश बर्दौला।
साथीहरू, पत्रकार मित्रहरू, हामीले अहिले यो खालि यो आइजीको केसलाई मात्रै हेरेका छैनौँ। कम्युनिस्ट सरकार निर्माण भइसकेपछि दुई तिहाईको दम्ब दिएर नेपालको संवैधानिक दायरा समेतलाई नाघेर आफूभन्दा फरक विचार राख्ने समग्र नेपाली जनतामाथि निर्दयताका साथ आफ्नो सिकन्जा लाद्ने प्रयासमा छ। त्यसकारण हिजो हामीले सरकार निर्माण भइसकेपछि आजसम्म करिब करिब 45 भन्दा बढी अपराधजन्य घटनामा सरकार संलग्न भएको हामीसँग फेरिस्ती छ। र पछिल्लो पटक नेपाल सरकारको सुरक्षा नियन्त्रण अङ्गका एकजना चाहिँ प्रमुखको राजीनामाको सन्दर्भलाई लिएर जसरी कुरा उठेको छ, सुरक्षा अङ्गका एकजना प्रमुख एकजना कर्मचारीलाई हटाएर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। जताततै कालाबजारी, माफियाहरूको चलखेल, सुन तस्करहरू समात्दै फेरि कमिसन खाँदै छोड्दै, बलात्कारी र हत्याको मा जो संलग्न छ त्यसलाई संरक्षण दिने काममा सरकार लागेको हामीलाई आभास भएको छ। र जे जसरी सरकार पछिल्लो पटक विगत 7-8 महिनामा जनताका दैनिक दिनचर्याका चिजवस्तुहरूमा आज बजारमा जानुभयो भने 300% भन्दा बढी मूल्य वृद्धि भएको छ। यो काङ्ग्रेसलाई, यो नेविसङ्घलाई मात्रै मूल्य वृद्धि भएको होइन। तपाईँ ऋषिजी धमला पत्रकारलाई पनि र समग्र पत्रकार साथीहरूलाई पनि यसको मार परेको होला। पेट्रोलियम पदार्थको मूल्य यसरी बढाइएको छ कि हरेक 15-15 दिनमा पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ। पेट्रोलियम पदार्थको मूल्य बढिसकेपछि त्यसले बजारका अन्य जनताका दैनिक उपभोग्य सामानहरूमा चरम मूल्य वृद्धि गरेको छ। त्यति मात्रै होइन, यातायातका सबै साधनमा आज जथाभावी मनोमानी त छँदैछ, सिन्डिकेटलाई पनि अन्त्य गर्ने भनियो, सिन्डिकेट अन्त्य नहुने र सिन्डिकेटका सञ्चालकहरूसँग गैर एउटा जिम्मेवारीपूर्वक केही नजराना लिएर सरकार त्योसँग पनि मिलेर सिन्डिकेट पनि पूर्ण अन्त भएको अवस्था छैन। त्यसकारणले भर्खर मात्रै म यहाँ अध्यक्षजीलाई ध्यानाकर्षण गराउन चाहन्छु, पत्रकार मित्रहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु, भर्खर मात्रै सत्तासीन दलका एकजना जिम्मेवार पूर्व मन्त्रीले, एउटा सांसदले 1.5 अर्बभन्दा बढी चिनीको आयातमा नेपाल सरकार केपी ओली प्रधानमन्त्रीको क्याबिनेटले गरेको निर्णयका कारणले सिन्डिकेट लागू भयो, कोटा प्रणाली लागू भयो र जसका कारण 1 अर्ब 60 करोडभन्दा बढी पैसाको चलखेल भ्रष्टाचार भएको भनेर कुरा बाहिर सबैको अगाडि आएको छ। त्यति मात्रै होइन, खाने पानी संस्थान खानेपानी मन्त्रालयमा पछिल्लो पटक 2-3 चोटि यस्ता ठुल्ठुला गम्भीर विषयहरू, भ्रष्टाचारका विषयहरू बाहिर आएका छन्। र भर्खरै मात्रै 7 नम्बर प्रदेशको राजधानी धनगढीबाट अन्य ठाउँमा सार्नका लागि भूमाफियाहरूसँग मिलेर सरकारले भर्खरै यत्रो स्क्यान्डल मचिएको छ। कुनै पर्यावरणीय जोखिमलाई समेत ध्यान नदिएर, त्यसको अनुमान समेत नगरेर बडो हचुवाका भरमा कुनै योजना तर्जुमा बिना नै राजधानी सारेर त्यसमा पनि अर्बौं रुपियाँ कुम्ल्याएको भन्ने कुराहरू तपाईँ हामीले सुनेका छौँ। र त्यसैका लागि त्यसको सत्य तथ्य घटनाक्रममा आफूलाई आफ्ना रिपोर्टरहरूले पठाएका समाचारहरूलाई छाप्दाखेरि मिडियाहरूका जो दैनिक पेपर हुन् तिनीहरू जलाएको, अत्तरियामा जलाएको तपाईँ हामीले सबैले देखेका छौँ। त्यसकारण सरकार हामीले हिजो भनेको सर्वसत्तावादी सोच, सर्वसत्तावादी भनेको सबै समाजका देशका सम्पूर्ण जति सत्ताहरू छन् आफ्नो सिकन्जामा लिएर सरकार निर्मम रूपले अगाडि बढ्ने प्रयत्न गर्दैछ।
त्यसकारण यो एउटा पुलिसको अधिकारीको, पुलिसको प्रमुखको मात्रै कुरो होइन, समग्र सरकारको कुरो भएको कारणले मलाई लाग्छ साथीहरूले गरेको घटना त्यसलाई अझ माथि उठाएर समग्र रूपमा वर्तमान सरकार जसले नेतृत्व गर्न सकिरहेका छैनन्, कुरा दुई तिहाईको छ, तर शासन सुशासन जनताले पाएकै छैनन्। दिनका दिन क्याम्पस गएका, स्कुल गएका के अरे महिला अथवा बहिनीहरू बलात्कृत मात्रै हुँदैनन्, मान्छेको ज्यान समेत लिने अभ्यास भएको छ तर थुनिँदैन। हो, यो क्रियाकलापमा समग्र केपी ओली वर्तमान कम्युनिस्ट सरकार असफल भएका कारणले म यहीँबाट एक विद्यार्थी सङ्गठनको अध्यक्षका नाताले मैले नेपाल सरकारका प्रधानमन्त्रीको राजीनामाको माग गर्छु। अर्को मत प्रधानमन्त्रीले चलाउँछ, मैले कम्युनिस्ट पार्टीको कम्युनिस्टबाट अरूलाई सरकार दिनुपर्छ भनेको होइन, तर केपी ओली यो विगत 8 महिनाको जो पिरियड छ, यो पिरियडमा उहाँ सरकार सञ्चालनका हरेक फ्याक्टरमा हरेक तीरबाट उहाँ असफल हुनुभएको छ। त्यसकारण एउटा विषय खालि कर्मचारीको भन्दा पनि समग्र सरकारको विषय आएको कारणले मैले आदरणीय प्रधानमन्त्री जो हाम्रा पनि नेपालका प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीजीको सञ्चालन प्रक्रिया पुगेन, उहाँको ढङ्गले देश समृद्धि होइन कि देश जन अन्य र जन खादरमा भाँसिने भएका कारणले मैले उहाँको राजीनामा मागेँ। त्यसपछि नयाँ स्थितिमा सरकारले अगाडि बढ्नुपर्छ र सरकारले देश निर्माण गर्ने कार्यक्रममा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।